यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
हेलो गाइज, आज चाहिँ हामी एउटा हाम्रो नेपाली चलचित्रको बारेमा केही कुरा भन्न गइरहेका छौँ।
हेलो गाइस,
त्यो चलचित्रको नाम रहेको छ बलिदान।
बलिदान। र हामी आज बलिदान मुभीको टिजर आज आएको छ र हामीले त्यो टिजर रिभ्यू गर्दैछौँ। हामीलाई कस्तो लाग्छ त्यो टिजर, हजुरहरूलाई प्रतिक्रिया दिनेछौँ। अरू
त्यही हो, हामीले अब पहिला टिजर हेर्छौँ अनि के के प्रतिक्रिया हुन्छ, कस्तो मुभी भनेर हामीले चाहिँ त्यसको बारेमा हजुरलाई स्पष्ट रूपमा
बताउन चाहन्छौँ। र अब ढिला नगरी हामी रिभ्यूतर्फ जाउँ।
देशको एक हिस्सा बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
वाह, सौगत मल्लको लुक्स त बवाल छ है।
यो बलिदान फिल्ममा चाहिँ सौगत मल्लको एक्टिङ चाहिँ अनि उहाँले गरेको काम चाहिँ एकदम राम्रो लाग्यो।
जे होस् लुक्स,
उहाँको लुक्स चाहिँ फरक, एकदम सुट हानेको छ।
उहाँको भिलेनको रूप पनि एकदम बवाल छ। यो मुभीले आगो बाल्छ साथीहरू, आगो बाल्छ जस्तो हामीलाई पहिलो झलकमा लाग्यो। र फुल हेरौँ, सानोमा ऊ धेरै उ नगरौँ, फुल हेरौँ र रिभ्यू दिउँ है त।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताएँ मैले, तर अब त्यो बलिदानको अभिनय पुरा भयो। म जन्मिएकै राजा बन्नलाई हो, राजा।
दामी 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 दामी,
जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू
वाह
क्या दामी,
दामी छ है साथीहरू। अहिलेसम्म चाहिँ दामी छ, अहिलेसम्म लास्टसम्म के हुन्छ अझै हामी प्रतिक्रिया दिनेछौँ, हेरौँ।
अनएक्सपेक्टेड छ है, अनएक्सपेक्टेड।
तिमीलाई हेरेर हाँस्छन्,
ओहो, उहाँ त सन्तोष सेन हुनुहुन्छ नि।
तिमी किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
कसको जन्म होला?
कसको जन्म भन्ने हजुरहरूले गेस गर्नुहोस् त यो भिडियो मार्फत कसको जन्म होला बिचमा गएर। कृपया यो टिजर चाहिँ एकचोटि सबैजनाले हेर्नुहोला अनि त्यसको प्रतिक्रिया हामी माझ प्रस्तुत गर्नुहोला। केही कुरा अब हामीले नराम्रो भनेछौँ भने त्यो कुरालाई पनि कमेन्ट मार्फत स्पष्ट पार्नुहोला।
र हामी धेरै बोल्न चाहन्न, अझै पनि हेरौँ। भर्खरै मम्मीले डिस्टर्ब गर्नुभएको छ, त्यो डिस्टर्बलाई हामी इग्नोर हानेर फेरि सुरु गरौँ ल।
इग्नोर हानिदेऊ।
वाउ, इन्ट्री त बबाल छ त यार। समीर भट्ट एक्सन किङ या।
मेरो
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ।
वाह,
यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
अरे वाह, यो डायलग त बवाल छ साथीहरू, बवाल, एकदमै सबभन्दा बवाल लाग्यो हामीलाई यो सिन।
डाइलग कडा।
र हजुरहरूलाई कस्तो लाग्यो, कुन सिन हजुरहरूलाई मनपर्छ भनिदिनु होला। ओहो, सन्तोष सेन दाइ,
यसमा चाहिँ
ओहो हाम्रो सुनिल दाई पनि त हुनुहुँदो रहेछ नि होइन?
सुनिल दाई, सन्तोष सेन अनि सौगत मल्ल।
ल ठिक छ ठिक छ, सुनिल दाईको पनि हामीले यसमा देख्न पाइनु भयो। वाह वाह वाह,
जय बलिदान।
हामीले अन्त्यमा भन्नुपर्दा टिजर एकदमै हामीलाई राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र टिजर साँच्चीकै नै अहिलेसम्मको जति नेपाली अहिलेसम्मको मुभी छ त्यो मुभीमा एकदम उत्कृष्ट लाग्यो हामीलाई।
एकदम
ल राम्रो छ, हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र यो फुलपातीको दिन लाग्दैछ, हेरेर सपोर्ट गर्नुहोला भन्दै हामी आजको भिडियो इन्ड गर्छौँ। हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद।
धन्यवाद।